अरे कलयुग राधा कलयुग कृष्ण बन्न सबै मेरा राधा कृष्णहरूलाई चाहिँ आज पर्न गएको कृष्ण जन्माष्टमीको धेरै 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 कङ्ग्रेचुलेसन। ए कङ्ग्रेचुलेसन त होइन है गाइजहरू, कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना। सधैँभरि सदाचैँभरि सालै वर्षमा एकचोटि होइन, वर्षमा एकचोटि यसरी नै सबैजना चाहिँ राधा कृष्ण बनौँ है साथीहरू। के गर्नु होइन, अब सत्य तथ्य भन्ने कुरो के हो भने नि साथीहरू, अब साँच्चीको कृष्ण भन्ने चाहिँ अब देखिया छैन साथीहरू। अब यो कलियुगका कृष्ण राधा चाहिँ धेरै देखियो कि, अनि अब उनीहरूकै लागि भए पनि साथीहरू के गर्नु र, अब धेरै धेरै अथा यो रातो कोमिलाले चाहिँ टोकिदियो क्या साथीहरू। अनि अब त्यस्तै हो साथीहरू, अब रियालिटीमा भन्नुपर्दा नि साथीहरू, अब साँच्चीकैको कृष्ण देख्न नपाए पनि, साँच्चीकैको राधा देख्न नपाए पनि साथीहरू, अब अहिलेको कलियुगको टिकटकले जन्माएको कृष्ण राधाहरूको लागि चाहिँ साथीहरू विशेष विशेष गरी मेरो मनैबाट धेरै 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 हक ठुलो धेरै भन्छ नि साथीहरू होइन, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। ए कङ्ग्रेचुलेसन त होइन है साथीहरू, के अरे खालि यो बोल्दा बोल्दै साथीहरू खालि यो कङ्ग्रेचुलेसन दिने बानी भयो कि, त्यही भएर साथीहरू कङ्ग्रेचुलेसन मात्र भन्न आउँछ। अनि सो साथीहरू आज चाहिँ कता कताबाट यहाँहरूले मेरो भ्लग मलाई हेरिरहनु भएको छ मलाई होइन। अनि सो साथीहरू अनि सो गाइजहरू अब सदा चाहिँ होइन, सदा चाहिँ अब मेरो ड्युटी आज पनि स्टार्ट भइरहेछ साथीहरू। अनि म चाहिँ टक्क बारीमा छु, सिमलबारी। ल जेसुकै हो साथीहरू, अब यस्तै के गर्नु, मरिलानु के छ र होइन, मरिलानु के छ र। अब यसो बनायो, भ्लग बनायो, बस्यो, अब यसो कामको पनि बाहना होइन, कामतिर निस्क्यो अनि यसो भिडियो बनाउने पनि बाहना हुन्छ, काम गर्ने पनि बाहना हुन्छ साथीहरू। अनि सो आज चाहिँ म एकदम फिट एन्ड फाइनै छु साथीहरू। अनि I hope यहाँहरू पनि एकदम फिट एन्ड फाइनै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू आज चाहिँ मैले आजको मेरो भ्लग चाहिँ स्टार्ट गरिरहेको छु गाइजहरू। अनि आजको एकदम मौसम कस्तो छ भन्ने कुरा त साथीहरू अब यस्तै हेर्नुहोस् आज है, हाम्रो घाम सोल्टा चाहिँ एकदम कति दिन भइसक्यो नि त साथीहरू, एकदम रोमान्टिक भइरहेछ। अनि हाम्रो घाम सोल्टा भनेको त त्यस्तै हो साथीहरू होइन, अब घरिघरि स्यालको बिहे पनि हुने गर्छ, घाम पानी घाम पानी स्यालको बिहे भन्ने जस्तो साथीहरू। अनि अब एकदम अहिले हेर्नु न OMG साथीहरू, यति धेरै घाम लागिरहेछ, घाम सोल्टा है। हेलो घाम सोल्टा, how are you, के छ यार, आँखै टालिदिने। अनि सो गाइजहरू अहिले चाहिँ म टक्क अब घाँस काट्न आएको छु। अनि अब घाम साम भन्नुहोस्। अनि फेरि साथीहरू के भने रातिको अब चाहिँ साँझ साँझ हुँदै गएपछि साथीहरू केही गर्नु भ्याइँदैन। अब घाँस काटो है, घाँस काट्ने बित्तिकै गएर अब वस्तुलाई टक्कै खोलिदिएर दुध मात्र पार्दा गर्दा अनि दुध पुऱ्याउनु जाँदा त साथीहरू दुध पुऱ्याएर आउँदा त रात पो पर्छ। अनि कि साथीहरू कतिपय तपाईँहरूले ख्याल गर्नुभएको छ है, प्रायः हामी धेरै ठाउँहरू घुम्ने गर्छौँ नि, त्यो ठाउँहरूको नामहरू होइन कस्तो कस्तो हुन्छ नि कुनै त। अनि जस्तै हेरौँ न एउटा उर्लाबारी, उर्ला भनेको चाहिँ उर्लाबारी चाहिँ कसरी बस्यो होला क्या साथीहरू उर्लाबारी। अनि केराबारी भन्ने सायद त्यहाँ केराबारीमा चाहिँ धेरै केराको खेती गरेर होला होइन, त्यहाँ ठाउँको नाम चाहिँ केराबारी बन्न गएको। अनि जस्तै दानाबारी, दानाबारी चाहिँ त्यहाँ चाहिँ दाना चाहिँ दाना हो साथीहरू, के को दाना चाहिँ रोप्थ्यो क्या, के को दाना, कुन दानाको खेती गर्थ्यो होला र त्यहाँ दानाबारी बस्यो अरे। अनि ताराबारी भन्छ, ताराबारी भन्ने कहाँको होइन, तारा सायद त्यहाँ चाहिँ के धेरै ताराहरू झरेर हो कि साथीहरू कि के भएर ताराबारी। अनि अर्को थुप्रै छ हौ साथीहरू अब यस्तो होइन।
ल हेर्नु त गाइजहरू, आजको घाम सोल्टा चाहिँ यस्तो भएर चम्किरहेछ कि आमामामा, के हो घाम सोल्टा। अनि
अब चाहिँ साथीहरू होइन, अब लेट नगरी आफ्नो ड्युटी सुरु गरेँ ल, किनभने अब हेर्नु न यस्तो छ साथीहरू, घाम सोल्टाले यस्तो सताइरहेछ कि यो घाम सोल्टा पनि घरिघरि त लास्टै बेइमानी क्या साथीहरू। छ्याप्पै आइसक्यो साथीहरू पसिना, अब यस्तो घाम लागिरहेछ, यहाँ देख्न सक्नुहुन्छ है। अब यो पोइन्टमा अगाडि यता काट्नुपर्ने छ नि त साथीहरू, ठ्याक्कै लाइट।
घाम सोल्टाको लाइट अगाडि आइहाल्छ साथीहरू, अब काट्नुपर्ने हुन्छ। अनि जेसुकै होस् साथीहरू, अब होइन अब यसरी अनि अब लगभग भनेको म्याक्सिमम् भनेको 15-20 मिनट चाहिँ खट्नुपर्छ होला घाम सोल्टासँग होइन। अनि अब घाम सोल्टासँगै अब के भनौँ, एकछिन कुस्ती खेल्नु पऱ्यो। अनि त्यस पछाडि त अब त्यस्तै हो साथीहरू, घाम सोल्टा पनि आफ्नो बाटो लाग्छ अनि आफू पनि आफ्नो बाटो लाग्नुपर्छ, किनभने अब काम गर्दा गर्दै घाम सोल्टाले छोडिहाल्छ, त्यही भएर घाम सोल्टालाई पछ्याउनुपर्छ नि साथीहरू होइन। अब यस्तो छ, पसिना खलखल आइरहेछ साथीहरू होइन। अब चाहिँ म sir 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 घाँस काट्छु ल गाइजहरू। अहिले चाहिँ गाइजहरू होइन, अनि के अरे घाम सोल्टा पनि लुक्यो नि त। घाम सोल्टा अब हल्का फेरि यो के अरे आकाश दाजु पनि गाडाङ गुडुङ गरिरहेछ। अनि अब चाहिँ लगभग होइन मौसम पनि एकदम चेन्ज भएको छ साथीहरू, अब हल्का डिम भइरहेछ इन्भाइरोमेन्ट। अनि अब पानी झर्ला झर्ला जस्तो पनि भइरहेछ। अब के अरे घाम सोल्टा लुकिगयो अनि आकाश दाजु चाहिँ एकदम गडाङ गुडुङ गरिरहेछ नि त। अनि सो गाइजहरू अहिले चाहिँ म लुथ्रुक्कै भइरहेछ नि त साथीहरू, हेर्न सक्नुहुन्छ है, एकदम लुथ्रुक्कै भइरहेछ साथीहरू। के गर्नु र, यो सर्टको कलर अर्कै थियो होइन, अहिले यस्तो कलर भइरहेछ। अब सो गाइजहरू यस्तो के गर्नु, आफ्नो कथा व्यथा भन्ने कुरो आफैलाई मात्र हुन्छ होइन, अब अरूको व्यथा मलाई के थाहा भन्ने जस्तो साथीहरू, मेरो व्यथा तपाईँहरूलाई के थाहा होइन। अब त्यस्तै हो धन्न साथीहरू, के अरे धन्न धन्न मेरो अब अरू कसैले मर्म बुझ्ने होइन साथीहरू, मनका कुराहरू कसैले बुझिदिँदैनन् साथीहरू, पिरै छ। धन्न एउटा मेरो मनको कुरा बुझ्ने भनेको, सुख दुःख पोख्ने भनेको त होइन, अब मेरो भित्रभित्रै मनभित्रको दुःख सुख पोख्ने भनेको सबैभन्दा नजिकको एकदम बेस्ट फ्रेन्ड भनेको त, निस्वार्थ साथी भनेको त मेरो युट्युब मात्र भयो है साथीहरू। के गर्नु, अरू साथीहरू त सबै सेल्फिस छ, के गर्नु, विदाउट मनी होइन नो फ्रेन्ड्स भन्छ नि साथीहरू, बिना पैसाको साथीहरू भनेको साथीहरू त हुँदैन अरे। त्यस्तै साथीहरू अब मेरो यो युट्युब मात्र एकदम के सेल्फिसनेस, निस्वार्थ, नजिकको सबैभन्दा दुःख पोख्ने साथी उहाँको छ युट्युब। अनि सो साथीहरू के गर्नु र, एकदम बिन्दास झक्कास भइरहेछ साथीहरू गर्मीले। अनि अब आकाश पनि एकदम गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ गरिरहेछ साथीहरू। अनि अब के अरे यो टक्कै यो मौसममा चाहिँ मलाई एउटा गीत फेरि टक्कै आउँछ क्या साथीहरू, के गर्नु गीत त धेरै आउँछ नि, के गर्नु होइन साथीहरू, गला त छ नि साथीहरू, के गर्नु कला भएन। अनि साथीहरू कहिलेकाहीँ गीत गाउन मन लाग्छ, गुनगुनाउन मन लाग्छ। अब यो यस्तो मौसम देखेर चाहिँ साथीहरू अब आफ्नो यस्तो फेस पनि हेरौँ साथीहरू होइन, अलिकति के भन्छ त्यसलाई स्क्र्याट, पसिना पनि सेग्रेट हुन्छ होइन, कि के भन्छ इङ्ग्लिसमा स्वेट, स्वेट भन्छ, स्वेट। पसिना नि एकदम धेरै दमदारका साथ पसिना पनि आइरहेछ साथीहरू, निधारभरि पनि छ। अब यसलाई हल्का होइन हल्का ओभ्याउन दिउँ साथीहरू। अब मौसम पनि चेन्ज भइरहेछ, हल्का एयर ब्लोइङ हुँदैछ, एयर ब्लोइङ भएको कारणले नै हल्का पसिना पनि ओभ्याउँछ होला साथीहरू। अब अनि त्यहाँदेखि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँदेखि घाँस काट्दै आएको है, त्यहाँदेखि घाँस काट्दै आएको साथीहरू, त्यो पोइन्ट भयो, त्यो पोइन्ट भयो, यता पनि छ साथीहरू। यत्रो काटिसक्दा पनि साथीहरू के गर्नु, बल्ल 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 मरेर मरेर एक मुठा चाहिँ हुन लाग्यो होला साथीहरू। घाँस चाहिँ राम्रो छ, एकदम पातलो क्या साथीहरू, एकदम पातलो, एकदम पातलो, बारी पुऱ्याउनै गाह्रो। अनि साथीहरू अघि यस्तो घाम सोल्टा लागिरहेको थियो नि त, हेर्नु यस्तो घाम नभने हान्ने साथीहरू। अहिले चाहिँ हल्का शीतल हुँदैछ किनभने मौसम चेन्ज भयो। आकाशहरू आकाश बनाएछ साथीहरू, बादलहरू एकदम कालो कालो हुँदैछ साथीहरू। म देखाउँछु ल, हेर्न सक्नुहुन्छ गाइजहरू। ल हेर्नु त गाइजहरू है, हाम्रो बादल आकाश दाजु कराइराखेको छ। अनि बादल दाजु चाहिँ अब कालो कालो हुँदैछ नि त गाइजहरू होइन, हेर्नुभयो। ल टक्क मैले टर्निङ घुमाइदिएछु ल, हेर्नुभयो नि चाहिँ साथीहरू है। घाम सोल्टा पनि लुकिगयो, आकाश दाजु गुनगुनाइरहेछ, आकाश दाजु गडाङ गुडुङ गडाङ गुडुङ गरिरहेछ साथीहरू। अनि हल्का बादलहरू पनि कालो कालो भइरहेछ साथीहरू, पानी पर्ला जस्तो भइरहेछ साथीहरू। अब यही अवस्थामा चाहिँ साथीहरू एउटा टक्क मेरो दिमागमा एउटा गीत आयो क्या साथीहरू, सिरियस भएर गाइदिन्छु ल साथीहरू। आकाश हेर कालो पानी पर्ला जस्तो छ मायाको यो मौसममा, बानी तिम्रो कस्तो छ। आकाश हेर कालो पानी पर्ला जस्तो छ, मायाको यो मौसममा बानी तिम्रो कस्तो छ। फेरि म त साथीहरू मौसम अनुसारको नि गीत त बब्बाल हानिदिन्छु नि, गीत त बब्बाल हानिदिन्छु नि साथीहरू, सक्नुहुन्छ। ओके साथीहरू, धेरै प्यातर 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 बोल्यो कि भेगुता जस्तो त्यो के अरे मालेपा जस्तो त्यो साथीहरू, त्यो पानी पर्दाखेरि मालेपा कराउँछन् क्या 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 गर्छ, क्वा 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 हो त्यस्तै साथीहरू प्यातर प्यातर बोल्यो साथीहरू, घाँस चाहिँ पहिला सक्छ ल, हेर्दै गर्नु होला। यो घाँस काट्ने सन्दर्भमा नि गाइजहरू, यो घाँस काट्दै जाँदाखेरि टक्क अब यो के अरे एउटा झारपातको याद आयो क्या, यो हो नि त झारपात समूहमै पर्छ यो। अनि कस्तो पात पनि आइहालेको के अनि झारपात समूहमै पर्छ साथीहरू। अनि हेर्न सक्नुहुन्छ होला यो जस्तै यो यहाँ हेर्नु है, अब यसको चाहिँ इङ्ग्लिसमा चाहिँ यसलाई के भन्छ भन्दाखेरि नि चाहिँ not touch me भयो। अब not touch मीलाई नेपालीमा ट्रान्सलेसन गर्दा चाहिँ मलाई नछौ भन्ने हुन्छ, अर्थ लाग्छ। विशेष गरी अब यसको नेपाली नाम चाहिँ लाजीमा काँडा पनि भन्छ साथीहरू। अब यो चाहिँ मलाई के यसको एउटा फिचर के चाहिँ एउटा स्ट्रेन्थ अनौठो लाग्छ भने नि साथीहरू, अब होइन when we going to touch होइन, यसलाई जब हामी टच गर्छौँ नि साथीहरू है, यसले कस्तो दामी क्लोजिङ गर्छ है, यो क्लोजिङ यो चाहिँ उसको पत्ता लुकाइहाल्छ क्या इसी। अनि पहिला हामी केटाकेटी हुँदा चाहिँ यसो छुन्थ्यो, नमस्ते गर भन्थ्यो क्या, नमस्ते गर्दा यसले खुरुक्क नमस्ते गर्छ क्या साथीहरूले। हेर्न सक्नुहुन्छ सबै सबै लुक। अनि यसको फ्लावर चाहिँ यस्तो हुन्छ है गाइजहरू, हेर्नु त। ओके साथीहरू, अब यो के अरे मौसम पनि यस्तो भइरहेछ होइन, अब एक सरो चाहिँ नन स्टप भएर घाँस काटेर जानु पऱ्यो साथीहरू। आकाश हेर कालो, यो लाजीमा काँडा पनि यो बहुत टेन्सन क्या, यो काम दिएन हौ गाइजहरू, उयो सिमल पनि। फाइनली गाइजहरू अहिले चाहिँ मैले टक्क अब एक भारी घाँस चाहिँ काटिसकेँ। अब एक भारी पनि के भनौँ, पुरा भारी चाहिँ भएन साथीहरू, यो यस्तै हो होइन, निम्ठो चाहिँ भयो साथीहरू। अब यस्तो यति धेरै लगभग झन्डै आधी बारी कुदिसकेँ साथीहरू, खुट्टा गलिसक्यो, घाँस एकदम पातलो भएर साथीहरू यसरी होइन कछुवा जस्तो पाइला सार्दा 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 साथीहरू खुट्टै गल्छ नि त। अनि त्यही भएर अब आजलाई पुग्छ। हिजो काटेको घाँस पनि छ बेलुकालाई, अनि आज बेलुका आधी ल्याइदिन्छु, भोलि बिहान पुगिहाल्छ। अहिले त साथीहरू घाम सुल्टा लागेर एकदम गुड गरिरहेको छ नि त साथीहरू, किनभने घाम सुल्टा लाग्दा त अब बिहानै दुध दुहेर होइन अलिकति घाँस दियो, अनि दुध दुहिसकेपछि बाहिर निकालेपछि त चर्न थालेछ गाईहरू, त्यही भएर अलिकति खुसी चाहिँ लागेको छ साथीहरू। अब फेरि पानी दाजु आयो भने त फेरि टेन्सन बनाउँछ क्या साथीहरू, पानी दाजु आयो भने त फेरि शीतै शीत हुन्छ बाहिर, अनि घाँस काट्न नि सजिलो हुँदैन होइन। अनि अब फेरि भैँसी पनि चर्न मान्दैन गाईहरू। अब चाहिँ म होइन बोकेर जान्छु। मैले कोच्या कहाँ राखेँ क्या, राख्न त राखेँ, मैले कोच्या कहाँ राखेँ क्या साथीहरू, ए यहाँ रहेछ। अब त्यस्तै छ गाईहरू। अब टाउको पनि हल्का हल्का दुख्न थाल्यो, किनभने अब यो मौसमको प्रभावको कारणले गर्दा पनि है साथीहरू। अघि होइन घाम सुल्टा एकदम कडा लागिरहेको थियो नि त होइन, अनि अब घाम सोल्टाको प्रवेशपछि चाहिँ हल्का फेरि यता आकाश दाजुले अर्कै फेरि चमत्कार देखाउन थालिरहेछ। अनि अहिले हल्का मौसम चाहिँ डिम डिम छ अनि पानी आउला जस्तो भइरहेछ साथीहरू। अब फेरि आफ्नो शरीरमा यस्तै छ, पसिनै पसिना भएकोले गर्दा नि साथीहरू अब टाउको हल्का दुख्न थालेछ। अनि अब जान्छु, अब गएर मेरो काम भनेको साथीहरू यहाँहरूलाई थाहै छ होइन। अब भैँसीलाई कुँडो लगाइदिन्छु, अनि कुँडो लगाइदिएपछि चाहिँ दुध दुहुनु छ, दुध दुहिसकेर साथीहरू अनि डेरीमा लान्छ। डेरीमा लगेपछि आएर फेरि भैँसीको बिहानको खोले पकाउँछ साथीहरू। त्यति गर्दा गर्दा रात पर्छ, कोही बेला त 8-9 बजीसम्म खोले पकाइराखेको हुन्छ साथीहरू राति। अनि अब त्यस्तै छ साथीहरू, अब होइन काम भनेको त सामसाम सुमसुम सामसाम सुमसुम राति हुँदै पनि भन्नु पाइँदैन। अनि सो गाइजहरू आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष यति नै सो गरेँ ल साथीहरू, किनभने आज चाहिँ मैले यही अब घाँस काट्नेबाट आएको स्टार्ट गर्दै थिएँ होइन साथीहरू, घाँस काटेकैमा मैले एन्डिङ गरिदिएँ, किनभने अब योभन्दा विशेष गरी स्पेसल भिडियो त मसँग त खासै मैले बनाउनु पाएको पनि छुइनँ नि त साथीहरू होइन। अनि भोलि पनि छुट्टी भयो भने चाहिँ साथीहरू भोलि चाहिँ एक दिन कता घुम्न जानु पर्ला जस्तो भइरहेछ साथीहरू। फेरि अब त्यस्तै क्या। ओके साथीहरू, आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष यति नै सो गरेँ होइन। आजको मेरो भ्लग चाहिँ यहाँहरूको लागि कस्तो रह्यो त कमेन्ट गरिदिनु होला भन्दै साथीहरू यहाँ समक्ष बिदा हुन चाहन्छु। यहाँहरूकै साथी जे जङ्गसार, से यो बा।